मुटुको शल्यक्रियाका लागि भौतिक पूर्वाधार र प्रविधि पनि तयार भइसकेको केन्द्रले जनाएको छ। व्यवस्थापिका संसदले मानव शरीरको अङ्ग प्रत्यारोपण ऐन 2055लाई संशोधन गर्न बनेको विधेयक 2072 शुक्रबार पारित भएपछि केन्द्रले अन्य अङ्गको प्रत्यारोपणको तयारी गरेको केन्द्रका निर्देशक श्रेष्ठले बताउनुभयो।
यो कानुनको साथसाथै गरिबी पनि कारण हो, जसले चाहिँ उपलब्ध सेवा कानुनमा मिल्ने भए पनि लिन नसकेर पनि धेरैजनाको ज्यान गएको छ। त्यसो दुईटा कुराले गर्दाखेरि धेरै अप्ठ्यारो परिस्थिति थियो भने कानुनमा अहिले अस्ति शुक्रबार व्यवस्थापिका संसदबाट जुन नयाँ प्रत्यारोपण कानुन पास भएको छ, त्यसले चाहिँ अब धेरै हदसम्म प्रत्यारोपण सबैलाई सहज र सर्वसुलभ हुने यसमा मौका आएको छ, सम्भावना आएको छ। तिनवटा कुरा छ यसमा, यो नयाँ संशोधनमा तिनवटा कुरा परेको छ। यसमा तिनवटा कुरा स्पष्ट व्याख्या गरिएको छ, जसले गर्दाखेरि अब प्रत्यारोपण कार्य धेरै सहज हुनेछ र मृगौला मात्र होइन, अरू अङ्गहरू कलेजो, मुटु, फोक्सो, प्यान्क्रियास, सानो आन्द्रा लगायत अरू विभिन्न अङ्गहरू प्रत्यारोपण गर्नलाई बाटो खुलेको छ।
केन्द्र तत्काल मुटुको शल्यक्रियासँगै कलेजो र फोक्सो प्रत्यारोपण गर्न सक्ने अवस्थामा पुगेको छ। हरेक वर्ष 3000 जनाको मृगौला फेल हुने र त्यसमध्ये कानुनको अभाव र गरिबीका कारण उपचार नपाएर 90% बिरामीको ज्यान जाने गरेकोमा अब सेवा सुरु भएसँगै सर्वसाधारणहरूले सहज सेवा पाउनेछन्। दुर्घटनाबाट दिनको 4 जना र काठमाडौँमा मात्रै वर्षमा 1000 जनाको मस्तिष्क मृत्यु हुने गरेको छ। अङ्ग प्रत्यारोपण कानुन बनेपछि मस्तिष्क मृत्यु भएका व्यक्तिको दुवै मृगौला, फोक्सो, मुटु, कलेजो, सानो आन्द्रा गरी कम्तीमा 8वटा ठूला अङ्ग झिक्न सकिने केन्द्रले जनाएको छ। मस्तिष्क मृत्यु भएको एकजनाबाट झिकेको विभिन्न अङ्ग कम्तीमा पनि 8 जना बिरामीका लागि प्रयोग गर्न सकिनेछ। वर्षमा 1000 मस्तिष्क मृत्यु भएका व्यक्तिबाट झिकेको मृगौलाबाट 2000 मृगौलाका बिरामी बचाउन सकिने भएकाले अब यसका लागि विदेश जानु नपर्ने पनि केन्द्रको दावी छ।